मलाई अहिले चाहिँ के लागिरहेछ भने नि बल्ल मेरो ग्याङ आयो जस्तो।
ओके भनिदिनु होला ग्याङले चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ यस्तो लाग्छ, मलाई चाहिँ पर्सनल्ली सन्दीप छेत्री एउटा देखेको सपना हो, अनि त्यही सपनाको एउटा फरक र अर्कै पाटो हेरेर निस्के जस्तो लाग्यो मलाई चाहिँ।
म सन्दीप दाईको चाहिँ हरेक भिडियो मन पराउने मान्छे हो, अनि सन्दीप दाईको जे पनि राम्रो लाग्छ, अनि एकदमै राम्रो लाग्यो।
अनि जिन्दगीमा यदि हाँस्नु नै छ भने एक स्टिक चाहिँ आवश्यकता रहेछ।
दाइको एक्टिङ पनि राम्रो लाग्यो। फिल्मले दिने सन्देश धनभन्दा मन ठुलो छ भन्ने छ, त्यो चाहिँ राम्रो लागेको छ।
तपाईँको लागि चाहिँ के हो महत्त्वपूर्ण?
हजुर, मलाई त दाइको एक्टिङ, मलाई त दाइको फ्यान हो म, त्यो भएर दाइले खेलेको फिल्म त त्यत्तिकै नै राम्रो लागिहाल्छ।
तपाईँको लागि? ओके,
लाइफको जुन रियालिटी हुन्छ, जुन हामीले नेग्लेक्ट गरेको छौँ, त्यसलाई चाहिँ मुभीमा देखाउनु खोज्नु भएको छ, त्यो चाहिँ एकदम मन पऱ्यो। अनि दाइको एक्टिङ एकदम राम्रो छ।
सबभन्दा खुसीको कुरा सन्दीप दाईको फिल्म सन्दीप दाईसँगै बसेर हेर्न पाउँदा चाहिँ एकदम आज चाहिँ एकदम प्राउडफुल।
Thank you. म जहिले पनि भन्ने गरेको छु कि म चाहिँ कमेडीको कान्छो सदस्य हो, केटा हो। म तिमीहरूसँग फेरि अडिसनमा आउने हो। म चाहिँ उसको पनि फ्यान हो होइन, सिरियसली। केटी मान्छेको तारिफ गर्दाखेरि नङदेखिको टाउकोसम्म गर्नुपर्छ वाला। एन्ड then अर्को यो लेटेस्ट आएको चाहिँ कबड्डी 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 भयो भने चाहिँ त्यसको पार्ट भयो भने त बाले छेक्थ्यो भनेको होइन। So that's very simple, very nice.
अब यो सन्दिपलाई चाहिँ के भन्छ, दुई चारवटा काम अरूको लागि पनि छोड्नु पर्यो, सबै एक्लै गर्ने कुरा आएन। एकचोटि यसले जिस्केर ओ च्याम्पियनमा होस्ट मलाई किन नलिएको भनेको हो, त्यो एउटा काम चाहिँ त्यो पाप भनेको चाहिँ धुरीबाट कराउँछ होइन। हामी सबैजना चिया खानु बस्दाखेरि यसले कहिले पैसा तिर्दैन। यो फिल्ममा यसलाई त्यो पीडामा देख्दाखेरि यसको अभिनय देखेर खुसी लागिरहेको थियो, अनि भित्रबाट त्यो पैसा तिर्दैन थियो, तिरेको छैन त।
अनि म यस्तो भावनात्मक हुँदै थिएँ, कतिखेर रोएँ कतिखेर हाँसेँ, म आफूलाई पनि धेरै थाहा छ, तर अन्तिममा निस्किँदाखेरि मेरो आँखा अहिले पनि मलाई एकदम गाह्रो गाह्रो भइरहेछ होइन। तर यो फिल्म साँच्चीकै श्री फिल्म एकदमै मर्मस्पर्शी बनाएको छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
मलाई यो फिल्मको यो कसरी बन्यो त्यो प्रोसेसदेखि नै थाहा भएको भएर त्यो सर्कमस्टान्सेसमा त्यो हिसाबले जुन अहिलेको समयमा यिनीहरूले जुन काम गरेर देखाएको छ त्यो अत्यन्त सराहनीय छ। र अब यो सन्दिपलाई चाहिँ के भन्छ, दुई चारवटा काम अरूको लागि पनि छोड्नु पर्यो, सबै एक्लै गर्ने कुरा आएन। एकचोटि यसले जिस्केर ओ च्याम्पियनमा होस्ट मलाई किन नलिएको भनेको हो, त्यो एउटा काम चाहिँ
जस्तो विशाल अब सन्दीप दाईको एकदम अभिनयको तारिफ भएको छ होइन, अभियसली भन्दाखेरि सबैजनाले जति पनि हामीले शुक्रबार यसको प्रेस सो हेर्दाखेरि पनि एकदम हामी भावुक भएको थियौँ, सबले पत्रकारहरूले पनि मन पराउनु भएको थियो। त्यो भएको हिसाबमा तपाईँलाई हेरिरहँदाखेरि अभिनय चाहिँ कस्तो लाग्यो?
मलाई अब कस्तो छ भने हामी स्ट्रगल फेजदेखिको साथी हो होइन, हामीलाई एकअर्काको थाहा पाउनको लागि केही बाँकी छैन होला, जिरोवाला चाहिँ होइन। त्यस कारणले गर्दाखेरि पनि अवश्य यसलाई त्यहाँ त्यो स्क्रिनमा सन्दिपलाई देखिरहँदाखेरि चाहिँ अत्यन्त खुसी पनि लाग्यो। अनि यति ट्यालेन्टेड साथीको साथी हुन पाउनु पनि आफूमा गर्वको कुरा हो।
अरे सिरियसली अब यो र म चाहिँ we started television almost together. यो त अझ मभन्दा अगाडि टेलिभिजन जाने मान्छे हो। सो तर अब मैले पर्सनली यसलाई भनेको थिएँ, आइज न फिल्म हेर्दै भनेर भनेको थिएँ।
त्यो एउटा हुन्छ क्या, जस्तो त्यो पाप भनेको चाहिँ धुरीबाट कराउँछ होइन। हामी सबैजना चिया खानु बस्दाखेरि यसले कहिले पैसा तिर्दैन। यो फिल्ममा यसलाई त्यो पीडामा देख्दाखेरि यसको अभिनय देखेर खुसी लागिरहेको थियो, अनि भित्रबाट त्यो पैसा तिर्दैन थियो, तिरेको छैन त।
रियल लाइफमा पनि उहाँको छुँदो रहेछ।
रियल लाइफमा पनि एउटा
विशाल दाई, अब तपाईँ टिमसँगै अझ आउनु भएको छ होइन?
ए मेरो टिमको साथीहरू हुनुहुन्छ, एकचोटि हाम्रो साथीहरू यता आइदिनु न, खोजिरहनु भएको छ।
नेपालमा अहिले पछिल्लोचोटि तपाईँहरूको कमेडी च्याम्पियन एकदम हिट भइरहेछ, सबैजना टिमै आउनु भएको छ भनेपछि होइन?
अनि
फ्यामिली सन्दीप
फ्यामिली
दाइको त पछि
अरू सब के भन्ने सिनेमाको बारेमा
अलिकति हामी पछाडि सरौँ ल, धेरैजना टिम हुनुहुन्छ। ओके, सबैजना फ्रेममै आइदिनु होला।
ए प्लिज प्लिज।
दाइ अलिकति यतातिर आउनु।
दाइ त बिचमा बस्नु।
सन्दीप दाइलाई त बिचमा। ओके, तपाईँहरूलाई कस्तो लाग्यो फिल्म चाहिँ? ठ्याक्क फिल्म हेरेर
मलाई अहिले चाहिँ के लागिरहेछ भने नि बल्ल मेरो ग्याङ आयो जस्तो।
ओके भनिदिनु होला ग्याङले चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ यस्तो लाग्छ, मलाई चाहिँ पर्सनल्ली सन्दीप छेत्री एउटा देखेको सपना हो, अनि त्यही सपनाको एउटा फरक र अर्कै पाटो हेरेर निस्के जस्तो लाग्यो मलाई चाहिँ।
ओके, सबैजनाले पालै पालो भनिदिनु होला।
सिजन 2 सम्ममा यति जानिसोस्।
अनि त्यहाँ दुई तिनवटा कुरा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू छ अरे, अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो र बसिहाल्ले बसिहाल्ले भन्छ त्यो कुरा चाहिँ।
ओके ओके ओके,
फिल्मले सिकाएको तिनवटा पार्ट चाहिँ उसले भन्छ होइन।
त्यही हो, टोइलेट जाँदाखेरि त्यो फोन बोक्नु हुँदैन,
अनि अर्को दुईटा
कोट लाउनु
कोट लाउनु हुँदैन। अनि जिन्दगीमा यदि हाँस्नु नै छ भने एक स्टिक चाहिँ आवश्यक रहेछ। त्यति धेरै त्यो इमोसनल स्टोरी, त्यो स्टोरीमा चाहिँ 4 मिनट चाहिँ सन्दीप दाई पनि हाँस्नु भएको छ क्या त्यो भित्र भनिसकेपछि त्यही नै आवश्यक रहेछ।
कस्तो लाग्यो?
मलाई त समग्रमा राम्रो लाग्यो, दाईको एक्टिङ पनि राम्रो लाग्यो। फिल्मले दिने सन्देश धनभन्दा मन ठुलो छ भन्ने छ, त्यो चाहिँ राम्रो लाग्यो सर।
तपाईँको लागि चाहिँ के हो महत्त्वपूर्ण?
हजुर, मलाई त दाईको एक्टिङ, मलाई त दाईको फ्यान हो म, त्यो भएर दाईले खेलेको फिल्म त त्यत्तिकै नै राम्रो लागिहाल्छ।
तपाईँको लागि? Okay, thank you. Sundar?
म सन्दीप दाईको चाहिँ हरेक भिडियो मन पराउने मान्छे हो, अनि सन्दीप दाईको जे पनि राम्रो लाग्छ, अनि एकदमै राम्रो लाग्यो।
ओके, पालै पालो भनिदिनु होला तपाईँहरूलाई।
This guy, म चाहिँ उसको पनि फ्यान हो होइन, सिरियसली। मलाई उसको जस्तो मैले साँच्चीकै भन्नुपर्दाखेरि म कमेडी च्याम्पियन हेर्छु, अझ त्यो टुक्रा टुक्रा आएको चाहिँ अझै हेर्छु होइन, किनभने त्यो टुक्रा टुक्रामा धेरै राम्रो आएको हुन्छ। अनि उसको मलाई चाहिँ कन्टेन्ट एकदमै मनपर्छ। जस्तो कस्तो भन्दाखेरि this guy does have एउटा कस्तो भने हामी जहिले पनि भनेको छौँ कि हामीलाई कन्टेन्ट चाहिन्छ, कन्टेन्ट कहाँ चाहिन्छ भनेको। कमेडी चाहिँ एकदम सिम्पल सिम्प्लिसिटीमा हुन्छ क्या होइन। सो उसले यस्तो सरल तरिकाले कमेडी भन्छ, he's representing a different place. तर कस्तो भन्दाखेरि उसलाई हेरिसकेपछि चाहिँ मैले उसको एक दुईवटा पार्टहरू मलाई यादै छ, जस्तो कि केटी मान्छेको तारिफ गर्दाखेरि नङदेखिको टाउकोसम्म गर्नुपर्छ वाला, एन्ड then अर्को यो लेटेस्ट आएको चाहिँ कबड्डी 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 भयो भने चाहिँ त्यसको पार्ट भयो भने त बाले छेक्थ्यो भनेको होइन। So that's very simple, very nice and you doing fantastic.
Thank you so much.
Okay, तपाईँलाई श्री मुभी चाहिँ?
श्री मुभी भन्नुपर्दा यस्तो हुन्छ, एउटा मुभीमा भक्कु क्यारेक्टर्स हुन्छ जसले मान्छेको एटेन्सन स्ट्यान्डअप गरेको जस्तो मान्छेको एटेन्सन होल्ड गरेको जस्तो गर्छ नि, तर एउटै क्यारेक्टरले चाहिँ एन्टायर मुभीमा चाहिँ पब्लिकको एटेन्सन ग्र्याब गराउनु चाहिँ it is not a small thing हुन्छ नि। र हाम्रो अडियन्सको चाहिँ अब एउटै क्यारेक्टरले चाहिँ एन्टायर मुभीमा कस्तो मजाले मतलब अटेन्सन ग्र्याब बनाएर इन्ट्रेस्टिङ बनाइरहेको छ, अबदेखि के हुन्छ, अब के हुन्छ कि। सो म त अब भन्नै सक्दैन।
ओके, तपाईँहरूलाई पनि अलिकति आउनु होला अगाडि, सबैजनाको सुन्नु न होइन। ओके, हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम मन पर्यो। लाइफको जुन रियालिटी हुन्छ, जुन हामीले नेग्लेक्ट गरेको छौँ, त्यसलाई चाहिँ मुभीमा देखाउनु खोज्नु भएको छ, त्यो चाहिँ एकदम मन पर्यो। अनि दाइको एकदम राम्रो।
झापाको है गाइस,
यो फिल्म चाहिँ 72 घन्टामा खिचिएको फिल्म हो, त्यही भएर दाईको एक्टिङ चाहिँ कस्तो लाग्यो? किनभने फिल्मै दाईको काँधमा रहेको छ, किनभने दाई मेन लिड बनेर फिल्मै श्री हो होइन। सो कस्तो लाग्यो भन्नु, 72 घन्टामा खिचिएको फिल्म?
फिल्म त एकदम राम्रो छ होइन। सबभन्दा खुसीको कुरा सन्दीप दाईको फिल्म सन्दीप दाईसँगै बसेर हेर्न पाउँदा चाहिँ एकदम आज चाहिँ एकदम proudful.
Thank you so much man. मलाई पनि एकदमै एकदमै जस्तो कस्तो भन्दाखेरि मलाई अस्ति सोधेको थियो कमेडीको भविष्य कस्तो छ भनेर भन्छ होइन। म चाहिँ मैले अब म जहिले पनि भन्ने गरेको छु कि म चाहिँ कमेडीको कान्छो सदस्य हो केटा हो। म तिमीहरूसँग फेरि अडिसनमा आउने हो। Thank you very much. Thank you very much for watching. Thank you, thank you, thank you very much.
Thank you so much. Thank you.
भएको थियो अनि यसै क्षेत्रमा लागेको मान्छे निरन्तर 3 दशकदेखि। र आज मुभी हेर्दाखेरि मैले एक सर्ट पनि छोडिनँ आज होइन, पपकर्न खानु पनि निक्लिनँ म बाहिर होइन। यसरी बाँधेको त्यो पिक्चरले एउटा सोलो पर्फर्मेन्स जस्तो सन्दीप भाइको सुरुदेखि एउटा क्यारेक्टरमाथि भएको चलचित्र यसरी दर्शकलाई बाँध्न गाह्रो हुन्छ मुभी मेकिङमा, सायद म पनि सक्दिनँ होला, तर यसरी बाँधेको छ यसको स्क्रिन प्ले, पटकथाहरू होइन, र मानव संवेदनाको कुरा है, यो सबै उत्कृष्ट लाग्यो। त्यसमाथि पनि यसलाई जीवन्त सन्दीप छेत्री भाइको अभिनयले चलचित्रलाई जीवन्त बनाएको महसुस गरेँ। र समग्रमा एउटा एक वर्षपछि ढिलै आयो, गतिलो छोरै आयो, कडै आयो भने जस्तै मजा आयो, एकदमै मजा आयो। र सम्पूर्ण दर्शकहरूलाई यो अहिलेको अवस्थामा चलचित्र श्रीलाई भोलि नयाँ वर्षमा सेलिब्रेट गरौँ, हेरौँ, एउटा राम्रो उत्कृष्ट चलचित्र बनेको महसुस गरेको छु।
ओके दाइ, जस्तो अब सन्दीप दाई पनि हुनुहुन्छ यहीँनिर, दाइलाई पनि अलिकति बोलाउन चाहेँ फ्रेममै।
दाइ सन्दीप दाइको चाहिँ अभिनयको तारिफहरू भइरहँदाखेरि होइन, दाइले फिल्म हेरिसक्नु भएको छ, एकदम धेरै तारिफ पनि भयो। एक वर्षपछि हेरेको फिल्म एकदम राम्रो लाग्यो भन्ने प्रतिक्रिया पनि आयो दाइ होइन, कस्तो लागिरहेको छ दाइलाई चाहिँ?
मैले जोडेँ है। सन्दीप भाइ मेरो सुपर एक्टिङ कम्पिटिसनको म जज थिएँ, नेपाल टेलिभिजनको प्रोग्राम, एउटा पार्टिसिपेट कन्टेस्टेन्ट कलाकार के, अनि यति अभिनय राम्रो, यति अभिनय राम्रो, बहुत मैले त्यतिखेरै माया गरेको आर्टिस्ट, माया यस अर्थले गरेको कि अभिनय राम्रो भएकोले गरेको। आज यो साक्षात्कार भएको छ कि चलचित्रबाट।
Thank you very much. Is always a mentor to me. मेरो त उहाँले भनौँ न, म कलाकार बन्न इच्छा गरेदेखिको समयदेखि उहाँले मलाई अहिलेसम्म माया गर्दै आउनु भएको छ। सो मैले उहाँलाई पर्सनली भनेको थिएँ, दाइ हजुरले आएर चाहिँ चलचित्र हेरिदिनुपर्छ, because मलाई यदि जज गर्नु कसैले जज गरेको रुचाउँछु भने उहाँले पनि जज गरेको रुचाउँछु। सो उहाँले आज यति शब्द भनिदिनु भयो, त्यसको लागि I'm so much blessed.
एकदम एकदम यो मैले सन्दीप छेत्री भाइ मैले धेरै पहिलादेखि चिनेको भनेर होइन, मैले विशुद्ध अभिनयको तारिफ गरेको होइन। म एउटा डिरेक्टर भएको हुनाले एउटा करिब करिब 2 घन्टाको चलचित्रलाई एउटा क्यारेक्टरले बाँध्नु म त सक्दिनँ नै भयो। म कुनै यस्तो चलचित्र बनाउनु पनि सक्दिनँ, अभिनय गराउनु पनि सक्दिनँ। सन्दीप छेत्री भाइले गरेर देखाएको छ।
Thank you very much दाइ, thank you.
Sandeep sir, आफैले यत्रो मासमा बसेर आज मुभी हेर्नुभयो होइन, तपाईँलाई चाहिँ कस्तो फिल भयो आफैले हेर्दाखेरि चाहिँ त्यो मुभी?
मलाई चाहिँ एकदमै अब I feel so good. मलाई पनि म त्यो क्यारेक्टर जस्तै लागिरहेको थिएन म आफू होइन, को यार यो गजब भइरहेछ जस्तो लागिरहेको थियो, के भइरहेछ जस्तो लागेको थियो। म त I was like speechless, केही नै, म त I was flowing with the flow.
Okay, Naresh दाई पनि हुनुहुन्छ, कस्तो लाग्यो फिल्म दाई? लङ टाइम पछि हलमा हामी चाहिँ फर्किएका छौँ होइन, श्रीले एउटा त्यो अवसर जुराइदिएको छ, कस्तो लाग्यो फिल्म समग्रमा?
म फिल्म हेरेर नरुने मान्छे, म फिल्म बुझेको मान्छे, कसरी फिल्म बन्छ त्यो मलाई सबै कुरा थाहा भएको मान्छे, तर म आज रोएँ र अहिले पनि मलाई त्यो अनइजी फिल भइरहेछ। मेरो भाइले रुवायो मलाई।
दाइलाई बेस्ट चाहिँ के कुराले चाहिँ फिल्ममा चाहिँ अलिकति भावुक बनायो, रुवायो?
होइन, यो पहिलो कुरा त हामी यो कोभिडले जुन रूपमा थिलथिलो भएर बसेको बेलामा अथवा हामी आफै आइसोलेसन जस्तोमा गइसकेको बेलामा एउटा रियल त्यो एउटा चरित्र पनि आयो, हामीले भोगेको केही कुराहरू पनि आयो।
हजुर।
यो सँगसँगै अब मेरो जीवनको बडो नजिकको प्यारो मान्छे हो कि, अनि त्यो कथामा यसरी बाँधिएर उसले अभिनय गर्यो सन्दीपले कि त्यो उसको त्यो हरेक कुराले मलाई छोइरहेको थियो क्या।
हजुर। हजुर। हजुर।
ओके, अनि म यस्तो भावनात्मक हुँदै थिएँ, म कतिखेर रोएँ कतिखेर हाँसेँ, म आफूलाई पनि धेरै थाहा छैन, तर अन्तिममा निस्किँदाखेरि मेरो आँखा अहिले पनि मलाई एकदम गाह्रो गाह्रो भइरहेछ होइन। तर यो फिल्म साँच्चीकै श्री फिल्म एकदमै मर्मस्पर्शी बनाएको छ, यो हरेकको मन छुन्छ जस्तो मलाई लाग्छ यो फिल्मले।
एकदमै।
अघि म एभरेस्ट सूर्य बोहरा दाईलाई धन्यवाद भन्न चाहन्छु। दाई सलाम छ तपाईँलाई, तपाईँले यो बेलामा विषम परिस्थितिमा यो फिल्म बनाएर अहिले रिलिज गर्नुभएको छ, एकदमै राम्रो फिल्म। त्यहाँमाथि सन्दीपको अभिनय, एउटा क्यारेक्टरले, एउटा चरित्रले, एउटा कलाकारले फिल्म तान्न सक्छ, फिल्म बोक्न सक्छ भन्ने कुराको प्रमाण चाहिँ सन्दीप सापकोटा, सन्दीप छेत्री भएको छ। र यो मेरो भाइले यति राम्रो काम गरेको छ कि त्यो एकचोटि म सबैलाई यो फिल्म हेर्नका लागि आग्रह गर्छु। यो फिल्मले जीवन पनि बुझाउँछ, सन्देश पनि दिएको छ क्या। यो फिल्ममा त्यो कथा छ अथवा त्यसरी चरित्रलाई बाँधिएको छ अथवा जीवनको त्यो हरेक पाटालाई यसरी छोएको छ कि त्यो हामी आफू नै फिल गर्छौँ क्या। त्यो आमासँगको चरित्रको कुरा होस् या श्रीमतीसँगको अथवा प्रेमिकासँगको, आफ्नो सन्तानसँगको त्यो एउटा सर्कल परिवार जुन आउँछ, अफिस होस् जे होस्, त्यो सबै कुरालाई छोएको छ क्या। र एउटा चरित्र, एउटा व्यक्ति, त्यो सन्दीप छेत्री मात्र त्यहाँ फिल्ममा छैन क्या, त्यहाँ म पनि छु। त्यहाँ फिल्म हेर्ने जो पनि हरेक दर्शक त्यहाँ एउटा सन्दीप छेत्री बन्या हुन्छ क्या। अनि अनायासै मान्छे त्यो हेर्दा हेर्दै रुन पुग्छ, हाँस्न पुग्छ र यो गजब गरेको छ।
Thank you very much दाइ, means a lot.
Thank you.
Thank
Okay, जस्तो अलिकति अब लकडाउनको पेन्डेमिक समयलाई अलिकति प्रस्तुत गरिएको फिल्म छ नि त, त्यो भएको हिसाबमा अलिकति पेन्डेमिकलाई चाहिँ कसरी तपाईँको बितेको थियो, अलिकति थोरै दाइको अनुभव।
होइन, अब यो पेन्डामिक समय सबैका लागि बडो पीडादायक भयो कि अब हामी नयाँ वर्षको सङ्घारमा छौँ, 2078 साललाई स्वागत गर्दैछौँ। 2078 साल हाम्रो लागि 77 जस्तो नहोस् यही कामना गरौँ। तर पनि दोस्रो चरणको कोभिड कोरोनाको कुरो आइरहेछ, हामी आफै सुरक्षित हुनु जरुरी छ। र सबैभन्दा ठुलो कुरो जीवनमा के हो भन्ने कुरा हो क्या, के आवश्यकता हो, के प्राथमिकताको विषय भन्ने कुरा हो। र फिल्ममा पनि त्यही कुरो छ। र सबैभन्दा ठुलो कुरो खुसी हो र आफू पनि खुसी हुन सक्नु पर्यो, अरूलाई पनि खुसी बाँड्न सक्नु पर्यो। र पैसा सबै कुरो होइन, पैसाभन्दा धेरै कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। फिल्मको सन्देश यही नै हो। र यो फिल्मले मलाई लाग्छ संसारको कुनै पनि भाषा बोल्ने मान्छेलाई यो फिल्मले छुन्छ।
Thank you so much दाइ।
मलाई यो लाग्छ।
Thank you so much.
Okay, Vishal दाई पनि अलिकति अगाडि आइदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।